अनि बन्द गरेर जनतालाई दुःख दिन्छ। बन्द भने के? हिन्डोल गर्न नपाउने। बन्द भने के? पसल खोल्न नपाउने। बन्द भने के? किन्न जान नपाउने। बन्द भने के? पढ्न जान नपाउने। बन्द भनेको जनतालाई दुःख दिने। के का लागि गर्नु पर्यो बन्द? जनताले बन्द गरे होइन, जनताले चाहेको होइन।
प्रधानमन्त्री ओलीको प्रतिगमन तीव्र वेगमा अघि बढिरहेको छ। प्रतिवाद गर्न ढिलो नगरौं डाक्टर बाबुराम भट्टराई। काठमाडौँबाट बिहानै प्रचण्ड नेपाल पक्षका दर्जनौं कार्यकर्ता पक्राउ। प्रचण्ड नेपाल पक्षको बन्दले जनजीवन प्रभावित, सुरक्षा व्यवस्था कडा। नेकपा प्रचण्ड नेपाल समूहका सर्लाही इन्चार्ज नेताको राके जुलुस गर्दा मृत्यु। आम हडताल गर्न प्रचण्ड नेपाल समूहले तोक्यो कमान्डर, को कहाँ पुरा जानकारी। र प्रधानमन्त्रीको कटाक्ष, पार्टी छोडेर भाग्ने अनि बन्द गरेर जनतालाई दुःख दिने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनु सबैभन्दा पहिला नेपालको राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। दर्शकबिन प्रचण्ड नेपाल समूहका सर्लाहीका इन्चार्ज नेताको राके जुलुस गर्दा मृत्यु भएको छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य एवं सर्लाही इन्चार्ज डाचा राज वाग्लेको मोटरसाइकलमा परी दुर्घटनामा परी ज्यान गएको छ। बरथाहबामा भएको नेकपाको मसाल जुलुस सकेर नयाँ मोडतर्फ जाँदै गर्दा नयाँ रोड बथाहबामा सडक खण्डको सोल्टी मोड नजिक भएको मोटरसाइकल दुर्घटनामा परी वाग्लेको ज्यान गएको सर्लाही प्रहरीले जानकारी दिएको छ। बुधबार राति 9 बजेतिर सडकमा लडिरहेको शव र ज 10 प 3206 नम्बरको मोटरसाइकल देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। हरिपुर नगरपालिका 1000 बिघा घर भएका 51 वर्षका वाग्लेलाई उपचारको लागि बथरवा प्राथमिक स्वास्थ्य केन्द्र पुर्याउँदा चिकित्सकले मृत घोषित गरेका थिए। उनको आँखाको छेउमा सामान्य निलडाम जस्तो देखिए पनि शरीरको अन्य भागमा कुनै पनि चोट नलागेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन नेकपा प्रचण्ड नेपाल समूहका सर्लाहीका इन्चार्ज नेताको राकेश जुलुस गरेर फर्कँदा उनको मृत्यु भएको बताइएको छ। दर्शकबिन यसैबीच प्रचण्ड माधव समूहले आज देशभर आम हडताल गरिरहेको अवस्था छ। तर यसको प्रत्यक्ष प्रभाव भने नेपाली जनताहरूलाई परेको छ। नेपाली जनताहरूले दुःख पाइरहेका छन्। यसैबीच प्रचण्ड नेपाल नेतृत्वको नेकपाले बन्द सफल बनाउन काठमाडौँ उपत्यकाका विभिन्न 11 स्थानलाई एक अर्का तोकेको छ भने त्यसका लागि कमान्डर समेत तोकेको अवस्था छ। जसका अनुसार कलङ्कीमा युवराज ग्यामाली र अष्टलक्ष्मी साक्य कमान्डर तोकिएको प्रचण्ड नेपाल समूहले बताएको छ। यस्तै बल्खुमा वेदराम भूषाल, साधोबाटोमा देव गुरुङ, पुलचोकमा पम्फा भूषाल, कोटेश्वरमा लीलामणि पोखरेल, चाबहिलमा वर्षमान पुन र हरिबोल गजुरेल लगायत नारायण गोपाल चोकमा शक्ति बस्नेत, गङ्गोमुमा भीम रावल, बालाजुमा रघुजी पन्त तथा रत्न पार्कमा नारायण काजी श्रेष्ठ र जनार्दन शर्माले कमान्डर गर्ने बताइएको छ। दर्शकबिन नेकपा प्रचण्ड नेपाल समूहले बन्दको आह्वान गरेको र आम हडतालका कारण नेपाली जनताहरूले यति बेला निकै नै दुःख पाएका छन्। राजधानीका चक्रपथ लगायतका देशका विभिन्न स्थानमा यातायात सवारी साधन समेत केही पनि चलेको अवस्था छैन। भित्री सडकहरूमा चलेका छैनन्। यस्तै बजार, शिक्षण संस्था, पसल समेत ठप्प रहेका छन्। तर एम्बुलेन्स, दुध बोक्ने गाडी, प्रेस, सब वाहन, परीक्षामा सहभागी हुने विद्यार्थीका लागि सवारी साधन निर्बाध रूपमा सञ्चालन भएका छन्। बन्दकर्ताले गर्न सक्ने उच्छृङ्खल गतिविधिलाई रोक्न चोक चोकमा नेपाल प्रहरीले नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरेको छ भने गृह मन्त्रालयले सुरक्षा व्यवस्था चुस्त पारिरहेको भन्दै आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न बुधबार नै विज्ञप्ति मार्फत आह्वान गरेको थियो। यो आह्वानका बीचमा राजधानीमा छिटपुट रूपमा यातायात चले पनि राजधानी बाहिर भने निकै नै जनताहरूलाई असर पर्न गएको छ। यसैबीच राजधानीको सामाखुसीबाट प्रचण्ड नेपाल पक्षका 5 जना कार्यकर्ता पक्राउ परेका छन् भने हिजो राति कैयौं कार्यकर्ता पक्राउ परेका थिए। जबरजस्ती बन्द गराउँदै हिँड्ने उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रचण्ड नेपाल समूहका राष्ट्रिय युवा संघका संयोजक रामप्रसाद सापकोटाले गङ्गबु सामाकोशीबाट एका बिहानै मिलन तामाङ, समीर तामाङ, रमेश तामाङ, राजकुमार तामाङ र राजेन्द्र पाण्डेलाई प्रहरीले गिरफ्तार गरेको बताएका छन्। उनले पक्राउ परेकाहरूलाई तत्काल रिहाईको माग समेत गरेका छन्। प्रधानमन्त्री ओलीले संवैधानिक निकायमा गरेको नियुक्तिका लगायत विषयमा विरोध गर्दै आम हडताल गरेको हो। बन्दका क्रममा अहिलेसम्म कुनै पनि तोडफोड घटनाहरू बाहिर भएका छैनन्। यद्यपि काठमाडौँको राजधानी बस पार्क स्थित भने बिहानै ट्याक्सीमा आगजनी गरिएको छ। यद्यपि कसले गर्यो भने थाहा नभएको अवस्था छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी छोडेर भाग्ने अनि बन्द गरेर जनतालाई दुःख दिने भन्दै आक्रोश पोखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विभाजित नेकपाको प्रचण्ड माधव पक्षले बिहिबारका लागि आह्वान गरेको नेपाल बन्द जनतालाई दुःख दिनका लागि मात्रै भएको बताएका छन्। नेपाल भूमिहीन सुकुम्बासी संगठन केन्द्रीय कमिटिद्वारा आयोजित राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अहिले बन्दको कुनै औचित्य नभएको बताएका छन्। नेपाल बन्द गर्ने अरे पार्टी छाडेर भाग्ने अनि जनतालाई दुःख दिन बन्द गर्ने, उनले भने जनतालाई दुःख दिन किन नेपाल बन्द गर्नु पर्यो? सही ढंगले समृद्ध नेपाल, सुखी नेपालको आकांक्षा पूरा गर्न अगाडि बढ्छौं उनले भनेका छन्। उनले देश निर्वाचनमा गइसकेको बताउँदै आफ्नो पक्षमा बहुमत आउने दावी समेत गरेका छन्। उनले फेरि पनि प्रधानमन्त्री मै बन्ने भनेका छन्। अब बहुमत आउन सक्छ भनेर शङ्का गर्छन्। जनताले अब हामीलाई भोट नदिए कसलाई दिने उनले प्रश्न पनि गरेका छन्। हाम्रो आन्दोलन दियो जस्तो प्रकाश छर्दै अगाडि बढ्दैछ। उनले भने केही क्रान्ति गर्ने भन्दै विघटन भएको संसद पुनर्स्थापनाको पक्षमा कुदेका छन्। सरकारलाई काम गर्न नदिएको आरोप लगाउँदै सरकारको पक्षमा 23 गते हुने प्रदर्शनमा सक्रिय सहभागिता जनाउन समेत आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन तीव्र वेगमा अघि बढिरहेको छ। प्रतिवाद गर्न ढिलो नगरौं भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताएका छन्। जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संवैधानिक अङ्ग र आयोगको संवैधानिक नियुक्ति ओली प्रतिगमनको अर्को किस्ता मात्रै भएको बताएका छन्। केपी ओली नेतृत्वको सरकारले बुधबार गरेको संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्ति विरोध गर्दै अध्यक्ष भट्टराईले सो कुरा बताएका छन्। बुधबार साँझ ट्विटर मार्फत भट्टराईले जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने उच्चतम अङ्ग प्रतिनिधि सभा भङ्ग गरेर सुरु भएको प्रतिगमन अब किस्ता किस्ता हुँदै पूर्ण रूपमा सम्पूर्ण प्रतिक्रान्तितिर तीव्र वेगमा बढ्दै गएको बताएका छन्। उनले भनेका छन्, संवैधानिक अङ्ग र आयोगको असंवैधानिक नियुक्त ओली प्रतिगमनको अर्को किस्ता मात्रै हो। जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने उच्चतम अङ्ग प्रतिनिधि सभा भङ्ग गरेर सुरु भएको प्रतिगमन अब किस्ता किस्ता हुँदै सम्पूर्ण प्रतिक्रान्तितिर तीव्र वेगमा अघि बढिरहेको छ। कटुक्ष गर्दै अब बुझ्न र प्रतिकार गर्न ढिला नगरौँ भन्दै उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई सर्वोच्च अदालतले आदेश दिएको छ, आफै उपस्थित भएर लिखित जवाब पेश गर्न भनेको छ। सर्वोच्च अदालतले नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अदालतको अवहेलना मुद्दामा आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको छ। बुधबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रचण्डलाई 7 दिनभित्र आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको बताइएको। प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौँको शान्ति बाटिकामा आयोजित विरोध सभामा प्रचण्डले अदालतबाट केपी ओलीको निरङ्कुश र स्वेच्छाचारी कदमलाई सही ठहर्याउने काम भयो भने लाखौं जनता सडकमा उतार्छौं र गल्ती सच्याउँछौं भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता समीर हायुरले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। दर्शकबिन, नेपालका नेताहरूले यो देशलाई खेलाउन सम्झिएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। गल्ती कसको छ तपाईहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।